जिल्ला प्रशासन कार्यालय चितवनले बजारको फेन्सी तथा कपडा पसलहरूको अनुगमन गरेको छ। कपडा व्यवसायीहरूले मनपरी रूपमा ग्राहक हेरेर मूल्य लिने गरेको पाइएकोले बजारका 5वटा पसलहरूको अनुगमन गरेको हो। बजारका टेलरिङदेखि खुद्रा कपडा पसल तथा होलसेल पसलहरूको अनुगमन गरिएको र अनुगमनका क्रममा न्यून बीजीकरण निकै ठूलो समस्या देखिएको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओमनारायण शर्माले बताउनुभयो। अनुगमनका क्रममा 18,000मा बिक्री गर्ने साडी 500 देखि 800 सम्म खरिद गरी ल्याएको बिल फेला परेको उहाँले बताउनुभयो। नारायणगढमा रहेको लक्ष्मीनारायण वस्त्रालयले खरिद मूल्यमा भ्याटसहित 20% नाफा खाँदा 1300 रुपियाँ पर्ने कडाई गरिएको साडी 18,000 भन्दा बढी रुपियाँमा बिक्री गर्ने गरेको भेटिएको शर्माले बताउनुभयो। व्यापारीले भन्सार छल्न कम मूल्य कायम गरी सामान ल्याउने गरेकाले कपडाको यकिन मूल्य पहिचानै हुन गाह्रो भएको शर्मा बताउनुहुन्छ। व्यापारीले खरिद गरेको मूल्य र बिक्री गरेको बिल हेर्दा सयौं प्रतिशतसम्म मुनाफा लिएको देखिएको शर्माले बताउनुभयो। त्यस्तै बिग बजार अगाडि रहेको दिपेन्द्र गुप्ता स्टोर्स, न्यू गुप्ता कपडा पसल र बालकुमारी रोडमा रहेको संसार टेलरिङले पनि खरिद मूल्यमा सयौं गुणा मुनाफा लिएको भेटिएको हो। अनुगमनका क्रममा सबै पसलहरूको खरिद बिल र बिक्री बिल नियन्त्रणमा लिएको र सेम्पलका रूपमा एक एक थान कपडा समेत किनिएको शर्माले बताउनुभयो।
हामी चाहिँ संयुक्त बजार अनुगमन गर्दाखेरि नारायणगढका पाँचवटा कपडा पसलहरू अनुगमन गऱ्यौँ। पाँचवटा कपडा पसलमा सबैभन्दा चाहिँ न्यून बीजीकरणको चाहिँ एकदमै त्यसको प्रकोप देखियो। अब इन्डियाबाट चाहिँ सामान किनेको 600 रुपियाँ पर्ने साडीलाई यहाँ चाहिँ उनीहरूले 6000 रुपियाँ तिर्ने, तर 6000 रुपियाँ उसको पर्ने मूल्य हुने र उनको बिल चाहिँ जम्मा 600 रुपियाँ मात्रै पाउने, त्यस्तो खालको चाहिँ भेटाइयो हामीले। त्यो उद्योग वाणिज्य सङ्घको चाहिँ हाम्रो चाहिँ अध्यक्षसँग त्यही खालको कुरा भयो, कपडा व्यवसाय सङ्घसँग त्यही खालको कुरा भयो। र मैले बिल चाहिँ खरिद बिल र बिक्री बिल दुइटै चाहिँ सिडिओ साहबको आदेश अनुसार मैले।
व्यापारीले सस्तोमा कपडा खरिद गर्ने र खरिद मूल्य नै यकिन नराखी लाखौं रुपियाँ राजस्व छली गरी मनपरी मूल्य तय गरेर उपभोक्ता अधिकारमाथि ठूलो ठगी गरेको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। यता व्यापारीले भने न्यून बीजीकरण राष्ट्रिय समस्या भएकोले यसलाई राज्यले समाधान गर्नुपर्ने बताएका छन्। भन्सार दर रेट पनि समायोजन गर्न नसक्दा समस्या भएको व्यवसायीहरू बताउँछन्। न्यून बीजीकरणले गर्दा व्यापारमा ठूलो समस्या सिर्जना भएको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले बताउनुभयो। यो राष्ट्रिय समस्या भएकोले यही बहानामा व्यापारीलाई कारबाही गर्न नहुने उहाँको भनाइ।